ठाउँहरूमा हामी त्यो भूमि टेक्दछौँ।
अन्त बाइबलले भन्छ।
असल खालको ज्ञान।
अमिलो तितो पिरो तपाईँले त भन्छ नि, तपाईँले त्यसरी हामीलाई चिया।
देख्न सक्नुहुन्छ एकदम गरम पनि छैन होइन पासाङ? ह्याप्पी बर्थडे छ है पासाङलाई। ठिकै छ अन्त, कस्तो सङ्गतिबाट मात्रै है। हेलो एभ्रिवान, सबैलाई गुड मर्निङ, जय मसीह, नमस्कार र welcome back to my new video. आशा राख्छु यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो आज चाहिँ भने म जाँदैछु हाम्रो गाउँ भिजिटको लागि। हाम्रो मण्डली अनि अन्य तीन मण्डली पनि हामीसँग जोडिनु हुनेछ अनि हामी चाहिँ आज प्रिचिङ गर्न जानु छ है, सुसमाचार प्रचार गर्नु। कतिजनाहरू आउँदै हुनुहुन्छ होला बाटोमा है, म पनि घरबाट निस्किनै आँटेको यो समय। सो आज के के हुन्छ यहाँहरूलाई दिनभरिको अपडेट दिनेछु र कतिजनालाई लाग्न सक्छ है किन चाहिँ सुसमाचार प्रचार गर्नु है, आफूले बुझे भइगयो भन्ने कुराहरू पनि हुनसक्छ। यो कुराहरूको जिज्ञासा अवश्य हुनसक्छ र यहाँहरूलाई के भन्न चाहन्छु भने है, विशेष गरी त हाम्रो वचनमा लेखिएको छ है, मर्कुसको 16 को 15 र 16 मा त्यहाँनिर लेखिएको छ, जाऊ गएर सारा पृथ्वीलाई सारा जगतलाई सुसमाचार प्रचार गर अनि विश्वास गर्नेले मुक्ति पाउनेछ, अविश्वास गर्ने चाहिँ दोषी ठहरिनेछ भनेर त्यहाँनिर लेखिएको छ। सो वचनलाई सिरोपर गर्दै हामी चाहिँ जान लागिरहेका हौँ परमेश्वरको काम गर्नको लागि है। अनि कति हामी संसारको काम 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 है, बिहान उठेकोदेखि सुत्ने टाइमसम्म हामी काम काम है, जन्मेकोदेखि मरेर जाने बेलासम्म हामी काम काम भनेर हामी कुदिरहन्छौँ है। हामीले एक छाक खानुको लागि अनि एक सरो लाउनुको लागि यति साह्रो दुःख गर्छौँ र परमेश्वरको कामहरू चाहिँ हामीले गरिरहेका हुँदैनौँ है, जो चाहिँ हाम्रो सृष्टिकर्ता हुनुहुन्छ। अनि यहाँहरूलाई के भन्न चाहन्छु भने परमेश्वर चाहिँ केवल मेरो लागि मात्रै आउनु भएन, तर तपाईँको लागि है, यो सारा जगतको लागि, यो सारा संसारको लागि, संसारले शान्ति अनुभव गर्न सकोस् है, मुक्ति पाउन सकोस्, उद्धार पाउन सकोस् भन्ने हेतुले उहाँ आउनुभएको छ। र सो कुरालाई मध्यनजर गर्दै आज चाहिँ हामी परमेश्वरको काम गर्न, हामी हाम्रो शरीरको लागि कहीँबाट पैसा आउँछ कि भन्ने हेतुले होइन, हाम्रो आफ्नै बेनिफिटको लागि होइन, तर परमेश्वरको काम है, उहाँले गर्नुभएको आदेश, उहाँले गर्नुभएको आज्ञालाई पालन गर्दै उहाँको कामलाई गर्न, उहाँको महिमाको निम्ति आज हामी काम गर्न गइरहेका छौँ, सुसमाचार प्रचार गर्न। सो हाम्रो साथीहरू आइसक्नुभयो होला, तल कतिजना आउँदै हुनुहुन्छ होला, भेला हुनुपर्नेछ। म घरबाट निस्किसकेको छु यो समय र के के हुनेछ आज दिनभरिको अपडेट यहाँहरूलाई दिनेछु। भिडियोलाई अन्तसम्म हेर्नुहोला। जय मसीह भाइ, अघि नै आइपुग्नु भयो होला है? ल हो, निकै पो पर्खाइ भयो त नि। ठिकै हुनुहुन्छ? ल अब चाहिँ लाग्थ्यौँ है हामी यहाँबाट टक्कै। जय मसीह। यहाँनिर चाहिँ हाम्रो साथीहरू भेटघाट भइसक्यो है, अझै तल पनि हुनुहुन्छ। अरू कता? जय मसीह, जय मसीह। यस घडी चाहिँ यहाँनिर हाम्रो भेटघाट भइसक्यो सबैसँग। अब चाहिँ जय मसीह, जय मसीह, जय मसीह, जय मसीह।
तादुङ कसो गर्नुहुन्छ? उम्रनेछ अनि तपाईँ प्रभुको महिमा प्रभु यस पृथ्वीमा आउनेछ। हे प्रभु, हामी जति जुन ठाउँहरूमा हामी त्यो भूमि टेक्दछौँ, तपाईँ प्रभुले पवित्र तुल्याइदिनुहोस्। अनि प्रार्थना गर्छौँ हामी जुन जुन परिवारमा हामी जान लागिराखेका छौँ।
र यस घडी चाहिँ हामी एकदम प्रार्थनाहरू गरेर है हामी छुटिसकेको छौँ, ग्रुप दुई टोली दुई ग्रुप गरेर। र हामी चाहिँ यहाँ अगाडि पनि हामी देख्न सक्नुहुन्छ यहाँले लाइन चाहिँ है, अलिक परबाट चाहिँ हामी छुट्टिनेछौँ। छुटेर चाहिँ हामी आज प्रिचिङ गर्नेछौँ। बाटोहरू अप्ठ्यारो छ, चिप्लो छ, जोगेर हिँड्नुहोस् है, जोगेर हिँड्नु है। आमामा, यो नि अब चाहिँ डर लाग्दो छ त यहाँ। अँध्यारो। फुल राख्ने के दामी हो है, अर्ग्यानिक पारा चाहिँ दामी है।
एकछिनमा एउटा फोटो पनि लिइराख्छु ल। बाइबलले त्यसै भन्छ कि जबसम्म हामी चाहिँ अब परमेश्वरलाई चिन्दैन तबसम्म हामी चाहिँ हाम्रो धर्म कर्महरू व्यर्थ हुन्छ, होइन, स्वर्ग प्राप्त गर्नु सक्दैन भनेर भन्छ। तपाईँ पनि लेखेको छ, तपाईँले अब पढ्दा हुन्छ हो, बाटो छ।
म चाहिँ भन्छु समयमा नै प्रभुलाई पाएको चाहिँ असल रहेछ। अब तपाईँले इच्छा मात्रै गर्नुहुँदैछ होइन, अब समय बितेर जानु पनि सक्छ होइन। तपाईँ दिन प्रतिदिन अब उमेर ढल्किँदै जान्छ होइन। प्रभुलाई पाइसकेपछि म पनि सेवाकाई गर्ने थिएँ, यसरी हामीहरू हिँडिराखेको छौँ होइन। अन्त बाइबलले भन्छ, म आफैले भनेको होइन, आज हामी यतिजना आएको छौँ, हामी आफ प्रभुलाई पाएछु। मैले अगाडि नै प्रभुलाई मैले पाउनु पर्ने थिएछ, मैले ढिलो पाएछु। किनभने हामी दिन प्रतिदिन आज भन्दै भोलि भन्दै पर्सि भन्दै हाम्रो उमेर ढल्किँदै जान्छ होइन। केही पनि गर्न सक्दैनौँ, कहीँ जान सक्दैनौँ, प्रभुको काम गर्न सक्दैनौँ, हाम्रो उमेर।
परमेश्वरको आज्ञालाई नमान्दाखेरि मानिस यहाँनिर यसरी लेखेको छ बाइबलमा, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्ने। ज्ञान दिने फल हो, तैँले यो चाहिँ नखानु, तैँले यो खाइस् भने चाहिँ जुन दिन खान्छस् तँ मर्नेछस् भनेर भन्नुभयो। अनि त्यस कारणले गर्दाखेरि त्यो मानिसले उहाँको आज्ञालाई, सृष्टिकर्ता आफ्नो परमेश्वरको आज्ञालाई भङ्ग गरेर त्यो फल खाएपछि चाहिँ उनीहरूमा पाप आयो। पाप आएपछि उनीहरूमा मृत्यु आयो। यहाँनिर भन्छ फेरि पनि बाइबलमा, एकजना मानिसद्वारा संसारमा पाप आयो।
आमामामा, हाम्रो आधी टोली चाहिँ तलबाट अर्कै बाटोहरू भएर जानुहुँदैछ अनि हामी चाहिँ आधी चाहिँ यता। र यस्तै छ है, आजको भिजिटिङ चाहिँ एकदम प्रभावशाली नै छ। अहिलेसम्म चाहिँ एकदम परमेश्वरको काम गर्नु चाहिँ सजिलो छैन है। यसरी डाँडा काँडा भिर पाखा पखेर सबै हिँड्नुपर्छ उकालोमा। यहाँ आइपुग्दा त निकै शान्ति पो भएछ।
काम गरम हुन्छ छैन।
चाहिँ तिमीहरूलाई मेरो नाममा एक गिलास चिसो पानी पनि दियो भने चाहिँ त्यसले आफ्नो इनाम पाइसकेको छ भन्छ हो।
हजुर,
अब तपाईँले त्यसरी हामीलाई चिया पिलाउनु भयो, तपाईँले आफ्नो एकदम इनाम ठुलो पाउनु भएको
म त जहिले जसलाई भए पनि म त चिया
यहाँ चाहिँ हामीलाई एकदम भव्य स्वागत छ है। यसरी चियाहरू बनाएर हामीलाई चाहिँ दिनुभएको छ। ल हुन्छ, धन्यवाद तपाईँलाई एकदमै।
हुन्छ।
अन्त एल्डर बाउ, तपाईँलाई आज कस्तो महसुस हुँदैछ
हजुर, अब आज के भनौँ, राम्रै भन्नुपर्छ।
आजको हाम्रो प्रिचिङ है?
प्राय यहाँ हामीलाई विश्वास लागेको कुरा चाहिँ के छ भन्दाखेरि आज यहाँ तल पूजा रहेछ, त्यस कारणले गर्दाखेरि हामीलाई अब यो पूजाको विषयमा थाहा थिएन, अन्त हामी त आइहाल्यौँ हो।
हजुर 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 हजुर
अन्त हामीले प्राय घरहरूमा कम्ती मानिसहरू भेट्यौँ छौँ। आशा छ राम्रै हुन्छ होला आउने दिनहरूमा।
हजुर हजुर।
हुन्छ, हवस्।
र सुनिहाल्नुभयो यहाँहरूले है, हाम्रो एल्डर बुबाले भन्नुभएको कुरा है। हामी आज हाम्रो टार्गेट चाहिँ है हाम्रो निकै थियो, तर अब यहाँनिर गाउँमा पूजाहरू रहेको रहेछ अनि यसले गर्दाखेरि कतिपय मानिसहरूलाई हामीले उहाँहरूको घरमा हामीले भेट्न सकेनौँ र पनि हामीले सोचेको भन्दा असल प्रकारले परमेश्वरको वचनलाई हामीले छर्न, बिउलाई हामीले छर्न पाएका छौँ र हामी एकदम खुसी छौँ, एकदम आशिषित बनेका छौँ भनी भन्छौँ है। र दिनले पनि एकदमै साथ दिएको छ। हिजो रातभरि डरलाग्दो पानी हिजो त हावा कत्रो चलेको हाम्रोतिर, आज त यस्तो हुन्छ दिन भनेर अलिकति आशा पनि थिएन। एकदम दामी दिन भएको छ। परमेश्वरको अनुग्रह, उहाँको सुरक्षामा है। देख्न सक्नुहुन्छ एकदम गरम पनि छैन, पानीले भिजेको पनि छैन, एकदम हामी
मौसम चाहिँ एकदम सही भयो।
एकदम दामी छ, दामी।
र हाम्रो साथीहरू चाहिँ अगाडि जानुहुँदैछ है। हाम्रो आधी ग्रुप तलबाट छुट्टिनु भयो, हामी पर भेट्ने छौँ उहाँहरूलाई। अनि हाम्रो यहाँ ग्रुपमा अगाडि अगाडि हिँड्नु हुँदैछ, जानुहुँदैछ। हामी चाहिँ ग्रुप ग्रुप छुटेर आज प्रचार गर्दै हिँडेको।
त्यो सत्यतामा जिउँ भनेर नि तपाईँहरूलाई पनि हामी मात्रै कति मिठो चिज खानु।
तपाईँको समयको लागि धन्यवाद एकदम। एउटा राखिराख्नुहोस् न, यसो फुर्सदमा पढ्नुहोस् न ल।
हुन्छ, एचएल सचिन हुन्छ नि है।
र आजको लागि चाहिँ हामीले सबै हाम्रो घरहरू कम्प्लिट गरिसकेका छौँ।
नाथ अगाडि जाँदैछ है।
हामी रोडमा निक्लिनु आँटेका छौँ। दोकान रहेछ है, साह्रो गरम लाग्यो टक्कै यहाँ आएर चिसो खाइदिएको भन्नु अरे नि होइन पासाङ। ह्याप्पी बर्थडे छ है पासाङलाई।
ए हुन्छ,
साह्रै चिसो ए गरम भएर चाहिँ यहाँ आएर चाहिँ रोड लेभलमा आएर चाहिँ कोक खाइदिएको, एकदम फ्रिजमा भएको चिसो ठन्डा ठन्डा देख्न सक्नुहुन्छ। साथीहरू चाहिँ अगाडि गइसक्नु भयो मलाई छोडेर। ल हामी चाहिँ यस गरी यता निज गाउँ डल्लै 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 घुमेर यहाँनिर हामी च्याप्ले डाँडा भन्छ, च्याप्ले डाँडाबाट यता लागिसक्यौँ र हाम्रो युथ भाइहरू दुईजना हुनुहुन्छ है। हामी चाहिँ आज यस्तो है, अघि घामले पनि पोल्यो, पसिना पनि आयो, गरम पनि जोरदार भयो, पानीले पनि भिजायो। किन चाहिँ हामीले यस्तो दुःख गरेर यस्तो गरिरहेको होला नि एजरा भाइ, के लाग्छ, के भन्नुहुन्छ? आज हामी हाम्रो मेन लक्ष्य चाहिँ के थियो, कस्तो भयो?
जय मसीह सबैजनालाई।
जय मसीह।
अनि खासैमा चाहिँ आजको दिन चाहिँ हामी परमेश्वरको कामको लागि हामी निस्केका हौँ र है हामी यसरी पानी झरी नभनी घामहरू नभनी हामी हिँडेका छौँ।
हजुर
यो चिज है हामीले स्वर्गमा संसारको लागि त हामी नाटक गरेको जस्तो हुनसक्छ होला, तर स्वर्गको लागि हामीले यो चिजहरू गरेको छौँ है। र है आजको दिनमा हामीले उहाँको महिमाको लागि हामीले यो चिजहरू गरिसकेको छौँ र है हामीले यस चिजले हामीलाई धेरै पनि एक्सपिरियन्स पनि भयो र है आउँदो समयतिर फेरि पनि असल तरिकाले गर्न सकौँ भनेर हामी विश्वास गर्दछौँ है।
हजुर,
र है फेरि पनि तपाईँलाई जय मसीह।
हस् धन्यवाद। जय मसीह भाइ। भेटघाट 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 एकदम चिया पानी खुवाइ हुँदैछ यस गरी। साह्रै गलियो आज है एल्डर बाबु,
हो नि हो।
चिया पानी दह्रो खुवाइ हुँदैछ हाम्रो। र है यस गरी चाहिँ हामी सबै प्रचार प्रसार गरेर प्रिचिङ सकेर हामी यहाँनिर अब चाहिँ हाम्रो यहाँ एकदम गल्यौँ, थाक्यौँ अनि एकदमै यो समय चाहिँ हामी चिया पानीहरू खाइरहेको छौँ यस गरी यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले। अनि हाम्रो रोशनी बहिनी पनि छ। जय मसीह। ठिकै छ अन्त, कस्तो मजा आयो आज?
मजा त मजा आयो, पुरा गल्यो भने जुका पुरा आयो।
पुरा गल्यो, साह्रो पर्यो।
नि
आज चाहिँ हाम्रो म्याडमले पनि है कोक लिनु भएको देखेँ मैले फर्स्ट टाइम जिन्दगीमा।
ती ठाउँमा गएर कतिवटा परिवारहरूलाई भेटेका छौँ अनि जति व्यक्ति विशेषहरूलाई प्रभु हामीले भेटेका छौँ, तपाईँको राज्यको विषयमा हामीले प्रभु तपाईँको विषयमा हामीले सुनाएका छौँ परमेश्वर पिता प्रभु। अनि प्रभु तपाईँका ती छोराछोरी तपाईँका जनहरूले सुनेका ती तपाईँको वचनहरू परमेश्वर उनीहरूको हृदयमा उत्रन सकोस् भनिकन प्रभु बिन्ती गर्दछौँ। परमेश्वर पिता प्रभु, उनीहरूको जीवनमा ती तपाईँका वचनहरू हुनिकन 30 गुणा।
ल कुन चाहिँ छ एउटा।
हुन्छ हुन्छ
भाइ जय मसीह।
हुन्छ, जय मसीह।
अब चाहिँ बिदा होला।
हुन्छ ल, तपाईँहरूलाई पनि एकदम धन्यवाद, हामीसँग जोडिनु भयो परमेश्वरको महिमाको निम्ति होइन। जय मसीह, जय मसीह। ल जय मसीह। अब चाहिँ अन्तिम विदाई हाम्रो, र संसारबाट चाहिँ होइन है, सङ्गतिबाट मात्रै है। हुन्छ, जय मसीह दाजु। ल भेट्दै गरौँ। ल जय मसीह दाजु।
येशूमाथि विश्वास गर्ने चाहिँ कोही पनि नमरोस्, नाश नहोस्, तर त्यसले चाहिँ अनन्त जीवन पाओस् भनेर प्रभु येशू।
सो फाइनली साथीहरू, यति बेला चाहिँ हामी सम्पूर्ण मण्डलीहरूसँग छुट्टिएर है आफ्नो आफ्नो घर हामी लागिसकेका छौँ र पूर्ण सबै मण्डलीहरू चाहिँ आफ्नो आफ्नो घर गइसक्नुभयो है। हामीले आजको यस सेवकाई, आजको यस सुसमाचारीय दिनलाई है, प्रिचिङलाई अति नै मजाले, अति नै दिनले पनि अति नै दामी, पानी पनि परेन, त्यस्तो भिज्ने खालको त्यस्तो चर्को घाम पनि लागेन है। एकदमै मजा आयो, शीतल प्रकारले है परमेश्वरको वचनहरूलाई प्रचार गर्न पाइयो। र यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद हाम्रो भिडियोलाई अन्तसम्म हेरिदिनु भएको लागि। हाम्रो भिडियोलाई मन परेको खण्डमा लाइक, सेयर, कमेन्ट अनि पेजलाई फलो पनि गरिदिनु होला भनेर भन्न चाहन्छु। सो परमेश्वरले यहाँहरू सबैजनालाई महान रूपमा आशिष दिनुभएको होस् है। ओके, जय मसीह, नमस्कार, बाई। भेट्नेछौँ फेरि पनि अर्को भिडियोमा।